हे मनले नजिक दूरी चाहिँ टाढा छ, टाढा भनी माया त गाढा छ, जुनले मात्रै देख्छ।
हे घरमा कुरा चल्दैछ बिहेको, बिर्सिन्छौ कि वचन दिएको, जुनले मात्रै देख्छ माया लागेको, जुनले मात्रै देख्छ, चिन्ता नल्याउ जुनलाई नि बादलले छेक्छ।
मनले नजिक दूरी चाहिँ टाढा छ, टाढा भए नि माया त गाढा छ भन्दै गायक राजु लामिछाने र गायिका रेनुका भट्टराईले यसरी मार्मिक दोहोरी सार्वजनिक गरे। गायक राजु लामिछाने र गायिका रेनुका भट्टराईले के साँच्चीकै प्रेम लागेकै हुन् त? आउँदो वैशाख 5 गते विवाह गर्न लागेको कि प्रेमी यही राजु लामिछाने हुन् त? दोहोरीमा भने जस्तै के छर्लङ्ग पार्नेछौँ आज हामी यसै भिडियोको माध्यमबाट। आदरणीय दर्शकवृन्द नमस्कार। पछिल्लो समयकी चर्चित लोकदोहोरी गायिका रेनुका भट्टराईको विवाहको चर्चा यति बेला सामाजिक सञ्जाल फेसबुक, युट्युब, टिकटकमा भइरहेको छ। गायिका रेनुका भट्टराईको विवाहको चर्चा आजबाट नभएर करिब 2 वर्षबाट विवाहको चर्चा भइरहेको छ। आउँदै गरेको वैशाख 5 गते धुमधामसँग विवाहको तयारीमा रहेका गायिका रेनुका भट्टराईको के साँच्चीकै प्रेमी राजु लामिछाने रहेका छन् त कि विवाहमा मात्रै सीमित रहनेछ? हामीले बाहिर देखाइएको टाइटल थम्बनेल अनुसार नै हामीले दोहोरीको चर्चा गर्नेछौँ। गायिका रेनुका भट्टराई र राजु लामिछानेले निकै स्क्रिप्टेड भिडियो बनाइएको र मनपर्ने दर्शकहरूलाई छक्काइएको बुझ्न सकिन्छ। गायिका रेनुका भट्टराई र गायक राजु लामिछानेको निकै मार्मिक लाइभ दोहोरी तपाईहरूले हेर्नुभएको छैन, यद्यपि सुन्नुभएको छैन भने रेनुका भट्टराई प्रस्तुतिबाट पनि हेर्न सक्नुहुनेछ। गायिका रेनुका भट्टराईको के साँच्चीकै आउँदै गरेको वैशाख 5 गते विवाह बन्धनमा बाँधिँदैछन् त? उनले पछिल्लो समयमा सामाजिक सञ्जाल युट्युब, टिकटक लगायत स्टेज प्रोग्राम लाइभ दोहोरीबाट दर्शकहरूको मन जित्दै गएकी छिन्। उनले गाएका हरेक लाइभ दोहोरीहरू दर्शकहरूले रुच्याएर हेर्नेको पनि पाउन सकिन्छ। देश तथा विदेशमा रहेका हरेक नेपालीहरूको मनमुटुमा बस्न सफल गायिका रेनुका भट्टराईको यद्यपि विवाह हुँदैछ भने हाम्रो तर्फबाट पनि अनगिन्ती शुभकामना।